छ त।
ए एकछिन तिम्रो हेर्दा के हुन्छ त?
ल अब फेसबुक चलाइरहेको होइन, मेसेज हेरिरहेको होइन।
के तिमीले मलाई सोझो भनेर हेपेको? यो के के हो?
तिमी जहिले पनि मलाई शङ्का नगर है। फेसबुकको पासवर्ड बेकारमा दिएछु क्या तिमीलाई मैले, जे पनि सानो कुरामा शङ्का गरेको छ। कलेजको साथी हो भने त्यो, साँच्चीकै कलेजको साथी हो।
मैले भनिदिएको छु है, हामी दुईजनाको बिचमा अरू कोही नआओस् केटाहरू।
अब कलेजको साथीसँग बोल्नु पनि नहुने म।
बोल्न त हुन्छ, तर के हो यो लभली रे, लभ you रे, डार्लिङ रे, यस्तो यस्तो हो?
यहाँ हेर न, मैले केही भनेको छु, उसले मात्रै भन्नेछ। कलेजको साथी हो भने कति ताली भन्नु, 4-5 ताली भन्छ कि।
ए त्यसो पो
कस्तो तिमी त कति धेरै शङ्का गर्छौ क्या, मलाई त चाहिँदैन अब त तिमी त।
सुस्तानी, सुस्तानी नरिसाउ न,
अनि यो तिम्रो मोबाइल होइन, मलाई यो पनि चाहिँदैन, तिमीसँग बोल्नु पनि छैन मलाई, बुझ्यौ?
सुस्तानी सुस्तानी। ओके कहाँ गयो फेरि? ए कस्तो यार, तेरिका यार, 5 वर्षमा लगाएकोमा 5 मिनट चेट हुने तरिकाले गयो। त्यत्रो गरेर फकाएको फकाएको मोबाइल गिफ्ट मारेको केही काम गरेन। हेलो ओइ रकी यार, प्लानै पुरै चौपट भयो भने क्या टेन्सन भयो यार। सोच्दा त गएँ यार, म त कम त टेन्सन पऱ्यो, ब्रेकअप भयो नि यार। आइज न, ओइ त कहाँ छस्? आइज त मेरो कोठामा छिट्टो आइज न। ल ल ल आइज, ल छिट्टो आइज।
के भयो? के हो भन्दैछ अलिकति?
तँ त उडेर आइस् त।
तेरो टेन्सन मेरो टेन्सन यार, अब तेरो लागि त म यति गर्न सकिहाल्छु नि, त्यही भएर छिटो आएको नि।
सोच्दा ब्रेकअप दिने
के भन्छ यो?
5 वर्षदेखि लगाइरहेको मामा 5 मिनट चढ हुने तरिकाले गइहाल्यो।
तैँले झुट बोलेर के आउँछ हो?
होइन नि यार, के झुट बोल्नु क्या?
मलाई त पहिल्यै थाहा थियो क्या, मलाई पहिले शङ्का लाग्थ्यो। मैले तँलाई भनेको थिएँ नि त्यो केटी ठिक छैन भनेर, मैले लभ नगर भने तँलाई पहिले।
होइन यार, सोच्दा त्यस्तो छैन क्या साँच्चै यार।
होइन होइन होइन, त्यो केटी मलाई ठिक लाग्दैन थियो क्या पहिलादेखि। पहिलादेखि एकदम नाटकी खालको थिएँ होइन, अब त्यो त्यतिखेर बुद्धि आएन, के गर्छस्?
होइन यार, खालि त्यो टिकटक फेसबुक भाइबरले गर्दा मात्रै बिग्रेको यार, त्यस्तो केटी छैन यार ऊ साँच्ची।
टिकटक भाइबर मेसेन्जर भन्दै गर, कुन दिन त्यो ट्रक चलाउने ड्राइभरले उडाइन्छ नि थाहा पाउँछस्।
त्यस्तो नभन्नु यार, बरु यसो प्याच गर्दैन यार, तँ मिलाइदिनु, तै त मेरो एकदम मिल्ने जिग्री साथी यार, त्यस्तो नभनी मिलाइदिनु, यति चाहिँ मिलाइ गर्नु यार है।
ल ल ल ल ल ल ल ल ल म हिँडिहालेको छु।
ल यार, के खान्छस् कि?
होइन खाना खाना खाना।
ल यार है त,
कति बेसी शङ्का गर्ने भएको क्या त्यो मान्छे आजकल मलाई। पासवर्ड नदिएन्जेल चाहिँ बेबी बेबी भनेर बस्छ, पासवर्ड दियो सेकेन्ड सेकेन्डको खबर चाहिन्छ उसलाई, खुब सेकेन्ड सेकेन्डको खबर राख्नु परेछ। पासवर्ड पनि चेन्ज गरिदिन्छु, खालि न्यु खोज्छ हौ, के बेसी शङ्का गर्ने भयो।
सोच्दा नि के भयो?
यत्तिकै टेन्सन भइरहेको थियो क्या, त्यही भएर।
घनश्याम र तिमी त के हो बोल्दैनौ रे त? भर्खर भेटिरहेको थिएँ मैले त्यसलाई।
त्यसको कुरा नगर है मसँग, त्यसको कुराले नि टेम्पर आइभइसक्यो मेरो। के फेसबुकमा मान्छेले पठाएको म्यासेजमा शङ्का गर्छ यार, तिमी आफै भन न, अरूले के के म्यासेज पठाउँछ पठाउँछ नि, मैले पठाएको र?
अब होइन कि त्यस्तो तिमीले गलत बुझेको जस्तो छ क्या, घनश्यामले तिमीलाई धेरै माया गर्छ नि, त्यस्तो नगर न।
हो गर्यो माया, त्यही भएर सेकेन्ड सेकेन्डको खबर राखेर त्यत्रो शङ्का गर्छ मलाई।
होइन होइन, त्यस्तो हुनु सक्दैन क्या। अब म घनश्याममा हेर बौलाएर बसिरहेको छु अहिले है। डरो दिएँ तँलाई त, तँलाई नाना भाती जे पाए त्यही भन्यो नि त्यसले। सुन्छस् रेकर्डिङ सुन्छस्? मैले रेकर्ड गरिरहेको छु।
ले त ले त।
ल सुन,
खाते त्यो छ्या, त्यसको अनुहार हेरेको छ, हप्सी कुकुरले नि नपत्याउँछ त्यो जाबोलाई।
होइन यार, त्यसको स्वर होइन यार यो।
त्यसकै स्वर हो यो, त्यसले मेरै आँखा अगाडि भनेको। हेर तँलाई के के भने के के भने यति गाली गरे नि, तँ त ट्यापे रे, लफङ्गा रे, काले रे, काले हप्सी रे, डरेको लप्सी रे, के के भने के के भने मैले त सुन्नै सकिनँ। हेर म त कान थुनेर बसेको, तँलाई यस्तो नराम्रो छ भने नि, यस्तो नराम्रो छ भन्ने केटी त मैले अहिलेसम्म कहिले देखेको थिइनँ क्या।
साँच्चै त्यस्तो भने मलाई?
अझ त्यति मात्र होइन क्या, तँलाई त खेतमा राखेको बु ख्याचा रे, अनि त्यो अझ के अरे मुर्खुटो, मुर्खुटो पनि भन्थ्यो त्यसले। के गर्ने कि अब भन्नु त?
म त्यस्तो हो भने त्यो भुत्नी तर्साउने हो, त्यो त चुडेल हो, बाँदरी हो त्यो, बाँदरी। त्यसको चाहिँ के अनुहार राम्रो छ?
हो सर, ए के गर्छस्? यस्तै हो क्या अब त्यो केटीहरूको, केटीको जात भनेको यस्तै हो क्या, तिनीहरू खतम हुन्छ क्या, केटाहरूको चोखो माया कहिले बुझ्दैन।
जहाँ गएर त्यसलाई अब सम्झाइदे, अब गर्छ कि गर्दैन भने एकचोटि सोध्दे, मानिन भने त्यसलाई छोड्दे, त्यसलाई के गर्नुपर्छ मैले जाने, त्यसलाई बिहे नै हुन दिनुहुन्न, बुझिस्?
ल ल ल मैले बुझेँ। ल ल के हो यो रक्सी हो?
छोड्दे यार, मलाई आज खान दे,
होइन होइन, अझै खाने, अझै खाने, अझै खान्छ, म ल्याइदिन्छु।
त्यो भए पुग्छ, जा
तँलाई अलि धेरै लाग्यो कि जस्तो लाग्यो मलाई होइन, एकछिन बस्दै गर, म अर्को ल्याइदिन्छु ल। म त्यसलाई गएर सम्झाइदिन्छु पनि ल।
जा जा।
त्यसलाई आज म डर भन्छु हेर ल, म गएँ ल, म हिँडेँ है। नि रिया, तिमीलाई त त्यसले भन्नुसम्म भन्यो नि, तिमी फ्रड रे, प्लेगर्ल रे, चिटर रे भन्नुसम्म भन्यो। अझ के के नक्कली रे, नकचरी रे, किच गर्ने रे, भुत्नी रे, अनुहार र दनुहारको केटी रे पनि भन्दै थियो। सुन्छौ? मैले रेकर्डिङ ल्याएको छु, सुन्छौ? सुन त।
भुत्नी तर्साउने हो त्यो त चुडेल हो, बाँदरी हो त्यो, बाँदरी। त्यसको चाहिँ के अनुहार राम्रो छ?
देख्यो होइन, देख्यो होइन त?
आज आएर त्यसले नै आफ्नो असली रूप देखायो होइन। मलाई पनि चाहिँदैन अब त्यो, मलाई नि मतलब छैन त्यसको र मेरो सम्बन्ध सकियो आज।
ट्यापे मोरा गाँजा र भाङ खाँदै थियो त्यसले। गर्लफ्रेन्डको उहाँ ब्रेकअप हो भन्ने रिसमा गाँजा भाङ खाएर मजाले उता टाङ पारेर बसिरहेछ। त्यसले पाल्न सक्दैन तिमीलाई, आफ्नो त ठेका छैन, के पाल्छ तिमीलाई? नरौ न नरौ, सुकसुक नगर न है। त्यसले छोडे त के भयो त? म छु नि तिमीलाई, म छु नि तिम्रो लागि, म त्यसले भन्दा धेरै माया गर्छु कि, बुझ्यौ?
तिमी सान्त्वना नदेऊ मलाई।
होइन होइन, मैले साँच्चै भनेको, म तिमीलाई एकदम साँचो माया गर्छु,
साँच्चै हो?
साँच्चै हो।
त्यसो भए मलाई सोच्न टाइम देऊ।
हुन्छ, तर अब त्यसलाई चाहिँ तिमीले फर्केर पनि नहेर, त्यत्रो भनेको छ होइन, देख्यौ, बुझ्यौ? र अब तिम्रो मुड पनि अलि अपै छ, अलि फ्रेस हुनुपर्छ। अब यसो टाइम मिलाएर घुम्न जाउँ है, मुड फ्रेस गर्नु, नगरकोट जाउँ। तिम्रो मुड पनि अप छ हेर होइन, अब तिम्रो मुड यसो फ्रेस पार्नुपर्छ, नगरकोट जाउँ, जाऊ फ्रेस भएर आऊ, रेडी हो, नगरकोट घुम्न जानुपर्छ है। बल्ल बल्ल पट्याइयो, अब चाहिँ के होला त? सस्ता तिमी बस्दै गर है, म एकछिनमा आइहाल्छु। किशोर, ए किशोर उठ, के गर्छ है, उठ छिटो उठ।
मेरो स्वस्थानी आएको हो,
आउँदैन हो त्यो सोच्दा तँलाई छोडेर गइसक्यो कि त्यसले, त्यसको नाम नलिन अब छोडिदे, त्यो आउँदैन,
स्वस्थानी स्वस्थानी
त्यो आउँदैन भने तँलाई छोडिसक्यो। त्यो केटी राम्रो खालको केटी होइन, मैले तँलाई पहिले भनिसकेको छु। हेर छोडिदे त्यसलाई, अब तँलाई हेर म त्योभन्दा राम्री राम्री 101 केटी मिलाइदिन्छु क्या, छोडिदे त्यसलाई, बिर्सिदे।
स्वस्थानी
सोच्दा नि होइन, अब चुप्लाएर बस् त्यहाँ, त्यो केटीलाई छोडिदे। अब म तेरो लागि भनेर आएको, मेरो एकदम इम्पोर्टेन्ट काम छ, म गएँ, नगरकोट जानुपर्ने काम छ, ल म गएँ, राम्रोसँग बस। त्यो अब सोच्दा फोन नगर है, फोन नगर, छोडिदे क्या, त्यो केटीले तँलाई छोडिसक्यो क्या। लु लु सुत ल, राम्रोसँग बाई बाई, हिँड।
एकछिन कस्तो टाउको दुख्यो, फेरि रक्की कहाँ गएछ?
के जस्तो लागिरहेको थियो, कहाँ जान्छ फेरि, कहाँ गएछ मोबाइल स्विच अफ गरेर फेरि सोच्दा नि सरी माग्नु पऱ्यो। कस्तो मोबाइल स्विच अफ गरेर बसिरहने, कहाँ गएछ फेरि? फोन पनि कसैको उठ्दैन, त्यो रकी पनि कहाँ गएछ, रक्सी पनि कस्तो सकेको, दिमाग ह्याङ भइरहेछ फेरि। होइन, यो बुढाबुढीको झै झगडा चाहिँ परालको आगो भन्छ, यो गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ के रहेछ, के को आगो रहेछ? एकचोटि भट्टी साउनीलाई नै गएर सोध्नु पऱ्यो, एक गिलास पड्काएर नै आउनु पऱ्यो। लास्ट टाइम भयो झनै बिर्को पनि कहाँ गएछ, यत्तिकै हुन्छ। यो भिडियो चाहिँ हेर्न
नमस्ते साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक,
अनि गाइज एकदम धेरै मन परेको छ। अनि त्यस पछाडि तपाईँहरूलाई यो कन्टेन्ट चाहिँ भइरहेको जस्तो लाग्छ भने चाहिँ सेयर गर्न चाहिँ नभुल्नु होला।
कमेन्ट गर्न चाहिँ नबिर्सिनु नि, र
सब्सक्राइब गर्न पनि
अनि त्यो साइडको बेल आइकन थिच्न त,
बिल्कुलै बिल्कुलै बिर्सिनु हुँदैन।
किनभने सबैभन्दा पहिला हामीले हालेको भिडियोको नोटिफिकेसन तपाईँलाई जान्छ।
मेरो जस्तै हालत हुनेहरूले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।
अनि तपाईँहरूलाई चाहिँ अब हामीले पार्ट टू ल्याउँदा ठिक हुन्छ हुँदैन, अनि त्यस पछाडि के लाग्छ, पार्ट टूमा के भइदियो हुन्थ्यो, अथवा तपाईँलाई के चाहिँ लाग्छ, के चाहिँ हुन्छ होला जस्तो लाग्छ, त्यो सबै चाहिँ कमेन्ट गर्नु होला। हामी सबै पढ्छौँ।
बाई।
Bye bye. Miracle Nepal.
Miracle Nepal.
Carlos Educational Consultancy presents Miracle Nepal. Please like, share, comment and don't forget to press the bell icon. Thank you.